हेलो साथीहरू, नमस्ते। Welcome my YouTube channel Lisa Pachhai. धेरै दिनपछि आज मैले नयाँ भिडियो लिएर आएको छु, अन्डा र आलुको तरकारी। अनि यसको लागि चाहिँ मैले चारवटा आलु र चारवटा अन्डा बोइल गरेको छु। अनि बोइल गरेर निकालेँ। निकालिसकेपछि यसरी सबै बोक्राहरू मजाले छिल्दैछु, अन्डाको पनि अनि आलुको पनि। अनि आलु जति छिलेर एक साइडमा राखेपछि अन्डा खोल्न सुरु गर्दैछु। अनि सबै यसै गरेर खोलिसकेपछि यसलाई चाहिँ छुट्टै भाँडामा राख्छु। अनि छुट्टै भाँडामा राखिसकेपछि अन्डालाई चाहिँ चिरा पार्छु। अनि यसो गरिसकेपछि मजाले पाक्छ भित्रसम्म फ्राई गर्दाखेरि। अनि आलुलाई पनि मजाले ठुल्ठुलो पिस बनाउँछु। यतिको बनाइसकेपछि अनि त्यसको लागि चाहिने प्याज, लसुनहरू अनि खुर्सानी अनि सबै काटेर रेडी पार्छु। अनि त्यसपछि यसलाई प्लेटमा राख्छु। खुर्सानी अनि लसुन अनि प्याज चप गरेर एउटा भाँडामा राखेँ। अनि धनियाँ पनि चप गरेँ। अनि अलिकति मिडियम साइजको दुईवटा टमाटर पनि चप गरेँ अनि साइडमा राखेँ। हेर्न सक्नुहुन्छ, यतिको भएको छ। अन्डा, आलु अनि त्यसपछि लसुन, प्याज, खुर्सानी अनि टमाटर अनि त्यसपछि धनियाँ। अनि त्यसको लागि चाहिँ यता कराई बसालेँ। कराई बसालेर चाहिने जति तेल राखेँ। राखिसकेपछि अघिको बोइल गरेको अन्डा चिरा पारेकोलाई मजाले यसमा फ्राई गर्छु। हेर्न सक्नुहुन्छ, रातो हुन्छ फ्राई गरिसकेपछि यसलाई निकालेँ। यसलाई निकालिसके आलुलाई पनि म फ्राई गर्छु। अनि आलु पनि रातो भइसकेपछि यसलाई पनि अर्को छुट्टै भाँडामा निकाल्छु। यतिको भएको भइसकेपछि हेर्नु त, यतिको भइसकेपछि यसलाई पनि निकाल्छु र अनि त्यो ग्यास अफ नगरिकन त्यसैमा नै मैले फेरि पकाउन सुरु गर्छु त्यही तेलमा। अघि काटेर राखेको लसुन, प्याज र खुर्सानीलाई यसैमा राखेँ। तेल तातै नै थियो। अनि यतिको रातो भयो। यतिको रातो भइसकेपछि अघि नै काटेर राखेको टमाटर पनि यसैमा एड गरेँ। अनि यो टमाटरलाई मजाले पाक्न दिन्छु। अनि आवश्यकता अनुसार नुन अनि फेरि बेसार अनि अलिकति धुलुक मसला राखेर अनि मजाले भुट्छु। यसलाई चलाउँदै चलाउँदै भुट्छु। चलाउँदै भुट्दै गरिसकेपछि यो पनि टमाटर नि मजाले पाक्यो, मसला नि पाक्यो। त्यसपछि थोरै पानी राखेर पनि अझै त्यसलाई चलाउँछु जम्छ कि भनेर। अनि त्यसपछि अघिको आलु र जुन के अरे अन्डा थियो, त्यसलाई चाहिँ मजाले अब यसैमा मिक्स गर्दै, हेर्नु त यतिको देखेको छ। अनि चलाउँछु जम्छ कि भनेर। अनि अघि काटेर राखेको धनियाँ पनि यसैमा एड गरेँ। हेर्नु त कस्तो राम्रो देखिएको छ। आज चाहिँ मैले आलु र अन्डाको तरकारी यसरी बनाएको छु। हजुरहरूले नै यसै गरेर ट्राई गर्नुहोला। अनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू।